यस कार्यक्रममा पूर्ववक्ता साथीहरूले राख्नुभएको ऐतिहासिक सम्बोधनहरूलाई तपाईहरूले अति नै मनन गरेर सुनेर बसिदिनु भएको छ। र यस समयमा आइपुग्दै गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँ हामी देशभरको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरू हामी सबै मिलेर अहिले खुसी मनाउनु पर्ने बेला आएको छ। हेर्नुहोस्, यो खुसी मनाउनु पर्ने बेला किन आएको छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले दशकौँ वर्ष पहिलाबाट यस मुलुकमा उठाउँदै आएको हाम्रो मागहरू, हाम्रो मुद्दाहरू, हाम्रो सङ्गठनको विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यू हिजो विगतका दिनहरूमा एक्लै चिच्याइ चिच्याइ बोल्नुहुन्थ्यो। उहाँले यो विषयमा बताउँदै हिँड्दै गर्ने क्रममा सुन्ने मान्छेहरू हुँदैन थिए। सुन्नेहरूले पनि डाक्टर गोपाल गुरुङज्यूलाई खिसी टिउरी गरेर यो संसारमा, यो मुलुकमा एमएनओले अङ्गीकार गरेको माग मुद्दाहरूको विषयमा यो देशको जनताहरू कहिले पनि सचेत हुन नसक्ने किसिमको व्याख्या र विश्लेषण भएर जाने परिस्थिति मुलुकमा थियो। हेर्नुहोस्, तर आज देश परिवर्तनको दिशातर्फ उन्मुख भएको छ। आज मङ्गोलको नारा, मङ्गोलको मुद्दा, मङ्गोलको एजेन्डा आज एमएनओले मात्रै होइन, देशमा रहेका सबै राजनीतिक दलहरूले एकै स्वरबाट लगाउन बाध्य भएर आएका छन्। यस मानेमा तपाईँ हामी नेपालका मङ्गोल नेसनल अर्गनाइजेसनका नेता तथा कार्यकर्ताहरूले खुसी मनाउनु पर्ने बेला आएको छ। हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा र मङ्गोलको विषयमा सुने पनि नसुने झैँ गर्ने, देखे पनि नदेखे झैँ गर्ने यस मुलुकका बौद्धिक सर्कलका भनिने मानिसहरूदेखि लिएर सबै राजनीतिक दलहरूले आज एमएनओलाई गाली गरेरै भए पनि, मङ्गोलको विषयमा आलोचना गरेरै भए पनि हाम्रो विषयमा बोल्न, हाम्रो विषयमा आवाज उठाउन बाध्य हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। त यो परिस्थिति किन सिर्जना हुन पुग्यो त भन्दाखेरि यो चाहिँ दूरदर्शी राजनैतिक लडाइँको कारणले गर्दाखेरि आज देश र समग्र देशवासी जनताहरू यो ठाउँमा उभिन विवश भइराखेको परिस्थिति छ। हेर्नुहोस्, हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको माग मुद्दा र एजेन्डाहरूलाई डाँडा पारीको कुरा सम्झिने मान्छेहरू, यो कहिले हो कहिले सम्झिने मान्छेहरू समेत हामीले उठाएको माग मुद्दा, हामीले अगाडि सारेको एजेन्डालाई अगाडि सारेर आज देशमा आफ्नो राजनैतिक अभिष्ट पुरा गर्नको निमित्त यो राजनैतिक मैदानमा आइपुग्न थालेका छन्। यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन यो आउँदै गरेको फागुन 21 गतेको निर्वाचनको मत पछाडि यो सङ्गठनको हैसियत के हुने, यो सङ्गठनले कुन सफलता हासिल गर्ने भन्नुभन्दा पूर्व नै मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा सैद्धान्तिक नतिजा हामीले हाम्रो पोल्टामा पार्न सफल भइसकेका छौँ। आज देशमा गत भदौ 23 र 24 गते देशमा जेनजी पुस्ताको एउटा आन्दोलन मुलुकमा भयो। यो आन्दोलनले पनि प्रमाणित गरिदियो कि गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले यो मुलुकमा उठाउँदै आएको माग मुद्दा र एजेन्डाहरू देश र बृहत नेपाली नागरिकको पक्षमा रहेको कुरालाई पूर्णता दिने गरेर, त्यसलाई सार्थक तुल्याउनको निमित्त, त्यसलाई प्रमाणित गर्ने गरेर गत भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनले पनि प्रमाणित गरिदियो। किनकि भदौ 23 र 24 गतेको आन्दोलनको वेग, आन्दोलनको पृष्ठभूमि, आन्दोलनको गर्व र आन्दोलनमा उठाइएको नारा चाहिँ यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 36 वर्ष पहिला भद्रगोल जेलबाट मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्ने बेलामा उहाँले उद्घोष गर्नुभएको दुईवटा प्रमुख मुद्दा, दुईवटा प्रमुख नाराहरूलाई नै अघि सारेर गत भदौ 23 र 24 गतेको जेनजीहरूको क्रान्ति यस मुलुकमा सफल भएको छ। आज भन्दा 36 वर्ष पहिला यस मुलुकका समग्र नागरिकहरूले यो देश विकास गर्नको निमित्त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ भन्ने विषयमा कसैले पनि सोच्न सकेका थिएनन्। जुन विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 36 वर्ष पहिला यदि यो देशलाई विकसित मुलुकको हाँसमा उभ्याउने हो भने देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था हुनुपर्छ। यो देशमा भ्रष्टाचार गरेर बसेका भ्रष्टाचारीहरूलाई यथाशीघ्र कानुनी कठघरामा उभ्याएर कारवाही गरिनुपर्छ। तब मात्रै नेपालको गरिब निमुखा जनताहरूले पनि यही मुलुकमा जुन हिसाबले अहिले कृत्रिम बेरोजगारीको सृजना गरिएको छ, त्यो गरिब निमुखा जनताहरू पनि यही मुलुकमा बाँच्न सक्ने परिस्थिति सृजना हुन्छ भनेर दशकौं वर्ष पहिलाबाट प्रत्येक कार्यक्रमहरूमा हामी कुर्लिएर चिच्याएर नारा लगाउने आउने राजनैतिक दल केवल यस माटोमा, यस मुलुकमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै थियो। हेर्नुहोस्, तर आज देश कहाँ आइपुग्यो भन्दा गत भदौ 23 र 24 को आन्दोलनले पनि के प्रमाणित गर्यो त भन्दाखेरि यस मुलुकको निमित्त दूरदर्शी राजनैतिक एजेन्डा गोपाल गुरुङले अगाडि सार्नु भएको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख र भ्रष्टाचारीहरूलाई यथाशीघ्र कानुनी कटघरामा उभ्याएर कारवाही गरिसकेपछि मात्रै, स्वच्छ मान्छेहरूको हातमा देशको नेतृत्व गइसकेपछि मात्रै देशले काँचुली फेर्न सक्छ भन्ने कुरा, जुन विषयलाई यो मुलुकमा उभ्याउनको निमित्त, जुन विषयलाई यो देशको बृहत नेपाली नागरिकको माझमा परिचित गराउन, दिशाबोध गराउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले दशकौं वर्षबाट जुन सङ्घर्ष गरेको थियो, त्यसैको गर्भमा टेकेर गत भदौ 23 र 24 गतेको क्रान्ति यस मुलुकमा सफल भएर आएको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो मुलुकमा रहेका विभिन्न राजनैतिक दलहरू हामीले आफूले आफैलाई पनि अब समीक्षा गर्नुपर्ने बेला आएको छ। यो राजनैतिक परिवर्तनको निमित्त यो देशको बृहत नेपाली नागरिकहरूलाई सुगम व्यवस्थातिर अगाडि बढाउने कि एउटा दानवीकरणको व्यवस्थातर्फ यो मुलुकलाई अगाडि बढाउने भनेर निर्णय गर्ने दिनमा तपाईँ हामीले भावनात्मक नाता जोडेर, हामीले अलिकति काल्पनिक नाता जोडेर, हामी अरूको आश्वासन र प्रतिबद्धताहरूमा चाहिँ हामी फसेर हामीले सही डिसिजन गर्न सकेनौँ, सही निर्णय गर्न सकेनौँ भने त्यो दुःख तपाईँ हामीले नै पाउनुपर्छ। हेर्नुहोस्, गत भदौ 23 र 24 गतेको आन्दोलनबाट हामी कतिलाई मन नपरेका विभिन्न राजनैतिक दलहरू त पत्ता साफ भए भए सँगसँगै देशको विभिन्न किसिमका सरकारी संरचनाहरूमाथि आक्रमण हुँदै गर्दाखेरि त्यो तपाईँ हाम्रो कर ट्याक्सबाट बनेको विभिन्न किसिमका सरकारी संरचनाहरू ध्वस्त भएर जानु पर्यो। त्यो कसको कारणले गयो त भन्दाखेरि गत 2079 सालमा सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ हामीले जिताएर संसदमा पुर्याएका राजनैतिक दलहरूको अल्पकालीन सोचको कारणले गर्दाखेरि, उनीहरूको अदूरदर्शी पूर्ण कदमको कारणले गर्दाखेरि गत भदौ 23 र 24 गतेको आन्दोलन देशले बेहोर्न बाध्य भयो। हेर्नुहोस्, यस कारणले हामीले निर्वाचनको क्रममा सही राजनैतिक दल, सही राजनैतिक एजेन्डालाई तपाईँ हामीले चुन्न र जान्न सकेनौँ भने साम्राज्यवादीहरूको हातमा रहेको मुलुकको जनताहरूको भाग्य र भविष्य भनेको सधैँभरि खेताला कमारा बन्नु सिवाय बाँकी त्योभन्दा माथिल्लो स्तरको भविष्य तपाईँ हाम्रो काँधमा आउन सक्दैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो आगामी फागुन 21 गतेको निर्वाचन तपाईँ हाम्रो अगाडि देखा परिसकेको छ। यस निर्वाचनमा पनि हामीले फेरि पनि गल्ती दोहोऱ्यायौँ भने तपाईँ हाम्रो अवस्था योभन्दा माथिल्लो स्तरमा जाँदैन। फेरि पनि देशले यस्तै किसिमको क्रान्ति प्रतिक्रान्तिहरू बेहोर्न बाध्य हुनुपर्छ। विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल मुलुकले बेहोर्न बाध्य भएर जानुपर्ने अवस्था हुन्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा एउटा राजनैतिक दर्शन, राजनैतिक सिद्धान्त प्रतिपादन गरेर अगाडि बढाइदिनु भयो कि यो देश नेपालको रहस्यमय राजनैतिक लडाइँ भनेको 80% बहुसंख्यक नागरिक भर्सेस 20% अल्पसंख्यक नागरिक। यो देशको रहस्यमय राजनैतिक लडाइँ भनेको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतावादी भर्सेस लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता विरोधी बीचको राजनैतिक लडाइँ छ। यो देशको रहस्यमय राजनैतिक लडाइँ हो। यो रहस्यमय राजनैतिक लडाइँ नेपालको बृहत नेपाली नागरिकले महसुस गर्न नसकेसम्म, यो रहस्यमय राजनैतिक लडाइँ बुझ्न नसकेसम्म देशले काँचुली फेर्ने कुरा त टाढाको कुरा। हेर्नुहोस्, देशमा विभिन्न समयमा ग्यारेन्टी लिएर गएका सांसद र सांसदमा बसेका ती अल्पकालीन सोच भएका, अदूरदर्शी सोच भएका मान्छेहरूबाट देशले यस्तै किसिमको दुर्घटना बेहोरी राख्न बाध्य हुनुपर्ने परिस्थिति हुन्छ। हेर्नुहोस्, यस कारणले महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा यो सङ्घर्षको सुरुवात गर्नुभयो। उहाँले यो सङ्घर्षको सुरुवात गर्ने बेलामा देशमा राजनैतिक दलमाथि प्रतिबन्ध थियो, बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो। स्वतन्त्र मत प्रदान गरेर तपाईँले आफ्नो देशको राष्ट्र प्रमुख कसलाई छान्ने कसलाई चुन्ने भन्ने व्यवस्था पनि मुलुकमा थिएन। यस देशमा एउटा परिवारको सदस्य भएकै कारणले गर्दा त्यो परिवारको सदस्यको मुखबाट बोलिने जतिसुकै गल्ती कुरा बोले पनि त्यो चाहिँ न्यायोचित ठहरिने र यो देशको गरिब निमुखा जनताहरूले जतिसुकै सबल र सक्षम कुरा बोले तापनि त्यसलाई चाहिँ गैर न्यायिक ठहर्याइने व्यवस्था मुलुकमा थियो। एउटा परिवारको सदस्य भएर जन्मिएकै हैसियतमा देशको राष्ट्र प्रमुख हुने, विभिन्न किसिमका चाहिँ शासन प्रशासनहरूमा नियुक्ति पाउने परिस्थिति थियो भने देशको बृहत नेपाली नागरिकहरूले आफूले चाहेको भरमा यो देशको शासक परिवर्तन गर्न पाउने व्यवस्था थिएन। त्यस्तो प्रतिकूल परिस्थितिको बावजुद मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले देशको बृहत नेपाली नागरिकहरूलाई आफ्नो राष्ट्रको राष्ट्र प्रमुख कसलाई बनाउने, कसले गल्ती गरेको छ, कसलाई दण्डित गर्ने, को क्षमतावान छ, को जनताको जनप्रिय छ, कसलाई निर्वाचित गर्ने भनेर निर्णय गर्ने अधिकार देशको बृहत नेपाली नागरिकको हातमा दिनुपर्छ भनेको लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय संरचना हुनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले यो ऐतिहासिक राजनैतिक अभियानको सुरुवात गर्ने बेलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो अभियानलाई अगाडि सार्ने बेलामा देशको परिस्थिति प्रतिकूल परिस्थिति मुलुकमा थियो। त्यो प्रतिकूल परिस्थितिको बावजुद महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको माग मुद्दा अगाडि सार्दै बृहत नेपाली नागरिकहरूलाई अब परम्परागत शैलीको जीवनयापन र दैनिकीबाट होइन, यो संसार एक समय तन्त्रको समय पनि थियो, एक समय मन्त्रको समय पनि थियो। संसारमा तन्त्रकै भरमा संसार चल्थ्यो, मन्त्रकै भरमा संसार चल्थ्यो। अब यो तन्त्र मन्त्रले संसार चल्दैन, अब यन्त्रको युग आइसक्यो। यो यन्त्र भनेको विज्ञान प्रविधिको युग हो। यो विज्ञान प्रविधिको युगमा सेतोलाई सेतो र कालोलाई कालो भनिने युगको सुरुवात गरिनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र जति बेला देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नुपर्छ भनेर लेखेकै आधारमा जति बेला नेपालको बृहत नेपाली नागरिकहरूलाई राजनैतिक रूपमा सचेत तुल्याउनको निमित्त पुस्तक लेखेकै आधारमा डाक्टर गोपाल गुरुङज्यूलाई भद्रगोल जेलभित्र उभ्याउने काम, भद्रगोल जेलभित्र सड्याउने कोसिस भइराखेको थियो। त्यस्तो परिस्थितिमा यो दल, यो सङ्गठन जन्मिएर प्रतिकूल परिस्थितिको बावजुद मंगोल नेसनल अर्गनाइजेसनले यस मुलुकमा सङ्घर्ष सुरुवात गरेको थियो। हेर्नुहोस्, यो दललाई निर्वाचन आयोगले लो तपाईहरुले उठाएको माग मुद्दा ठिक छ, जनताको बीचमा लिएर जानुहोस् भनेर भनिदिनको निमित्त मात्रै हामी 18 वर्षसम्म निर्वाचन आयोगमा सङ्घर्ष गर्नु परेको थियो। तर अहिले आज तपाईले देख्नु भएको छ, देशमा विभिन्न किसिमका राजनैतिक दलहरू खुलेका छन्। ती राजनैतिक दलहरू निर्वाचन आयोगमा दर्ता हुनको निमित्त 18 वर्ष होइन, आज 18 घण्टामा निर्वाचन आयोगमा दल दर्ता हुने यो व्यवस्था ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले यो माटोमा 36 वर्ष सङ्घर्ष गरेको छ। हेर्नुहोस्, आज देशमा गत भदौ 23 र 24 को आन्दोलन पछाडि सजिलैसँग मन्त्री पाउने होडबाजीमा लागेर विभिन्न किसिमका नयाँ नयाँ राजनैतिक दलहरू आज तपाईँ हाम्रो घर दैलोमा आउने गरेर तयारी भइराखेको छ। यो राजनैतिक दलहरू जसले खोलिराखेका छन् तिनीहरूको बुद्धि विवेकले यो राजनैतिक दल खोलिराखेको छैन। हेर्नुहोस्, हामी यहाँनिर सचेत भएर फागुन 21 को निर्वाचनमा तपाईँ हामीले सही ठाउँमा मतदान गर्न सकेनौँ भने अघि पूर्ववक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो, युक्रेनको घटना नदोहोरिएला भन्न सकिन्न। हेर्नुहोस्, युक्रेनको घटना र नेपालको अहिलेको परिवेश उही साम्राज्यवादी शक्तिहरूले तद अनुकूल नै सोही तरिकाबाट चाहिँ अहिले त्यो घटनालाई विकसित गरेर लिएर जाने कोसिस भइराखेको छ। नेल्सन मण्डेलाको कुरा आयो, भारतमा अङ्ग्रेजहरूको कुरा आयो र छिमेकी मुलुक चीनको अवस्था पनि यो। हेर्नुहोस्, हाम्रो देशले आजसम्म किन परिवर्तन पाउन सकेन, हाम्रो देश किन बनिएन? 2007 सालदेखि आज 2082 साल, यो 75 वर्षको लामो इतिहासलाई हामी एकचोटि फर्केर हेरौँ त। 2007 सालमा तपाईँ हाम्रो बाजेहरू जुन समस्याको निमित्त सङ्घर्ष गर्नुभएको थियो, हाम्रो बाजेहरूले 46-47 सालमा तपाईँ हाम्रो बुवाहरूले त्यही समस्याको निमित्त सङ्घर्ष गर्नु पर्यो। आज 2082 सालमा आइपुग्दै गर्दाखेरि तपाईँ हामी त्यही समस्याको निमित्त सङ्घर्ष गरिराखेका छौँ। हिजो 2007 सालमा हाम्रो बाजेहरूले देशभित्र छाक टार्न सक्ने स्थिति नदेखिसकेपछि हाम्रो बाजेहरू मुगलान पसेर कमाएर ल्याउनु परेको थियो। 2046-47 सालमा मुगलान जाने हाम्रो बाजेको छोराहरू, हाम्रो बुवाहरू साउदी, कतार, मलेसिया, दुबई जानुपर्ने परिस्थिति बन्यो। 2046-47 सालमा साउदी, कतार, मलेसिया, दुबई गएर तपाईँ हाम्रो छाक टारेर तपाईँ हामीलाई हुर्काएको, आज तपाईँ हामी हुर्किँदै गर्दाखेरि साउदी, कतार, मलेसिया, दुबईबाट अलिक उठेर हामी जापान, कोरिया, अस्ट्रेलिया, अमेरिकासम्म पुग्न सक्ने भएका छौँ। त्योभन्दा थप परिवर्तन केही पनि भएको छैन। हेर्नुहोस्, हिजो 7 सालमा हाम्रो पुर्खाहरू मुगलानमा पनि अर्काकै काम गर्न जानुभएको, 2046-47 सालमा हाम्रो बुवाहरू पनि अर्काकै देशमा काम गर्न जानुभएको, अहिले तपाईँ हाम्रो पुस्ता पनि जापान जाने किन नहोस्, कोरिया जाने किन नहोस्, अस्ट्रेलिया, अमेरिका जाने किन नहोस्, ती सबैजना अर्काकै देशमा भरिया करिया भएर जानुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। हाम्रो छिमेकी मुलुकलाई फर्केर हेरौँ। 2007, आजभन्दा 75 वर्ष अगाडि चाइनामा पनि समस्या थियो, भारतमा पनि समस्या थियो। चाइनामा त्यहाँका 15% अल्पसंख्यक मान्छेहरूले त्यहाँका 85% बहुसंख्यक हान समुदायलाई शासित बनाएर शासन गरिराखेको अवस्था थियो। आजभन्दा 75 वर्ष अगाडि चीनमा पनि अल्पसंख्यकको हातबाट बहुसंख्यकहरूको हातमा सत्ता ल्याउनको निमित्त सङ्घर्ष भइराखेको थियो। आजभन्दा 75 वर्ष अगाडि का पुस्ताहरूले चीनमा गरेको सङ्घर्षबाट अहिलेको चीनको पुस्ताहरू राजनैतिक अधिकारको प्राप्तिको सङ्घर्षको मैदानमा होइन, अहिले चीनको चिनिया जनताहरू विश्वलाई आफ्नो नेतृत्वमा ल्याउनको निमित्त, आफ्नो काबुमा ल्याउनको निमित्त सङ्घर्ष गरिरहेका छन्। आजभन्दा 75 वर्ष अगाडि हाम्रो छिमेकी देश भारतमा पनि यस्तै समस्या मोटामोटी थियो। 350 वर्ष अगाडि व्यापार गर्ने नाउँमा भारत भित्रिएका गोरा अङ्ग्रेजहरूले भारत खाइदिइसके पछाडि त्यहाँ पनि यही सङ्घर्ष चलिराखेको थियो। तर त्यति बेला भारतका भारतीय जनताहरूले कुरा बुझेर हाम्रो साझा शत्रु भनेको चाहिँ गोरा अङ्ग्रेजहरू रहेछ भनेर भारतका बहुसंख्यक नागरिकहरू एउटा वज्र जस्तो बनेर एउटै सङ्घर्षमा उभिएको कारणले गर्दाखेरि भारतबाट गोरा अङ्ग्रेजहरूले देश छोडेर भागेर जानु पर्यो। भारतीय जनताहरूले स्वतन्त्रता पाइसकेपछि अहिलेको वर्तमान भारत विकसित भारतको रूपमा अगाडि बढ्न पुगेको छ। तर हामी नेपालको बृहत नेपाली नागरिकहरू आजभन्दा 75 वर्ष अगाडि हाम्रो बाजे जुन समस्या समाधान गर्नको निमित्त सङ्घर्ष गर्नु परेको थियो, अहिलेको तपाईँ हामी नाति पुस्ता पनि त्यही समस्या समाधानको यो सङ्घर्षको मैदानमा किन होमिराख्नु परेको छ त भन्दाखेरि हामीले निर्वाचनको समयमा राजनैतिक चेतनाको मतले राजनैतिक दलहरूलाई निर्वाचित गरेनौँ। हेर्नुहोस्, यो अहिलेको समय जसरी भारतमा गोरा अङ्ग्रेजहरूको सत्ता डगमगाएपछि, जसरी दक्षिण अफ्रिकामा गोरा आर्यहरूको शक्ति डगमगाएपछि उनै साम्राज्यवादी शक्तिहरूले जसरी भारतमा भारतीय जनताहरूको विभिन्न जातिको नाममा, विभिन्न धर्मको नाममा दक्षिण अफ्रिकामा विभिन्न त्यहाँका कालाहरूलाई नेतृत्व गर्न लगाएर विभिन्न नयाँ नयाँ राजनीतिक दल खोलेर अन्तिम अस्त्र प्रयोग गरिएको थियो, त्यसै गरी नेपालमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुन्जूले अगाडि सार्नु भएको यो दूरदर्शी रहस्यमय राजनीतिक लडाइँलाई रोक्न नसक्ने गरेर यो मुलुकमा रहेको शासकहरूको सत्ता डगमगाउन पुगेपछि अहिले मङ्गोल नस्लकै मान्छेहरूलाई प्रयोग गरेर विभिन्न नयाँ नयाँ राजनैतिक दलहरू खोलेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने एउटा अन्तिम अस्त्र तपाईँ हाम्रो समाजमा फ्याँक्ने काम भइराखेको छ। हेर्नुहोस् त, यति बेला तपाईँ हामीले हाम्रो विवेकपूर्ण मत विवेकपूर्ण ढङ्गबाट मतदान गर्न सकेनौँ भने अब तपाईँ हामीले युक्रेनी जनताले बेहोर्न बाध्य भएको त्यस्तै किसिमको परिस्थिति तपाईँ हामीले बेहोर्नु पर्छ। हेर्नुहोस्, यो राजनीति भनेको लोकप्रियताको आडम्बरमा गरिने कुरा होइन। हेर्नुहोस्, राजनीति भनेको खारिएको अनुभव, त्यही किसिमको सुझबुझले बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको सुरक्षित भविष्यसँग जोडेर त्यो राजनैतिक अनुभव, खारिएको अनुभवबाट ती आउने भावी सन्ततिहरूलाई सुरक्षित तौरबाट अवतरण गर्नको निमित्त गरिने एउटा व्यवस्था हो। हेर्नुहोस्, तपाईँ संसारको विकसित मुलुकहरूको इतिहास हेर्नुहोस्। हाम्रो छिमेकी देश चीनको उदाहरण लिगौँ या भारतको उदाहरण लिगौँ, अथवा संसारमा कुनै समय संसारको बादशाह भएर उभिएको देश अमेरिकाकै उदाहरण किन नलिगौँ। यो संसारको विकसित र उदयमान मुलुकहरू राजनैतिक सङ्घर्ष, राजनैतिक दर्शन, राजनैतिक सिद्धान्त र राजनैतिक एजेन्डाले आज त्यो मुलुकहरू विकसित मुलुकको हाँसमा पुगेको छ। त्यसैगरी हामी अर्को उदाहरण लिगौँ, लोकप्रियतावादबाट, लोकप्रियताको आडम्बरबाट राजनीति गरेको युक्रेनको उदाहरण लिगौँ। युक्रेनमा लोकप्रियताको आधारमा राष्ट्र प्रमुख छान्ने व्यवस्था अगाडि सारेको कारणले गर्दाखेरि आज युक्रेनी जनताले रसियाबाट बेहोर्नु परेको मार केवल त्यो लोकप्रियताको आडम्बरले मत हाल्ने जनता र मत पाउने नेताले मात्रै होइन, मत नहाल्ने जनता, त्यो देश र त्यो देशको भूमिले समेत त्यो मार खेप्नु परेको छ। यसकारणले तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूले यो मत प्रदान गर्ने क्रममा तपाईँ हामीले विवेक पुर्याउन सकेनौँ भने हामीले त्यस्तै दुर्घटना बेहोर्नु पर्छ। युक्रेनमा साम्राज्यवादी शक्तिहरूले खेलाएर लोकप्रिय बनाएर बृहत यहाँको युक्रेनियन जनताको भावना खिचेर राष्ट्र प्रमुखको रूपमा निर्वाचित गर्ने बित्तिकै छिमेकी मुलुकलाई चिडाएर साम्राज्यवादी शक्तिको निर्देशनमा एउटा निर्णय गर्ने बित्तिकै आज युक्रेनको जनता, जसले अहिलेको त्यहाँको लोकप्रिय मतले निर्वाचित भएको राष्ट्रपतिलाई भोटै नहाल्ने जनताले पनि आज त्यसको मार खेप्न बाध्य भइराखेको छ हेर्नुहोस् युक्रेनमा। त्यसकारणले गर्दाखेरि हामी अहिलेको हाम्रो भूगोल, हाम्रो छिमेकी देशहरू, यो सबै कुराहरूलाई ब्यालेन्स गरेर लिएर जानको निमित्त लोकप्रियतावाददेखि माथि उठेर राजनैतिक दर्शन, राजनैतिक सिद्धान्त, राजनैतिक अनुभव, खारिएको सङ्घर्ष र बृहत नेपाली नागरिकहरूको भविष्यलाई ख्याल गर्न सक्ने अनुभवी राजनैतिक दल र अनुभवी राजनेताहरूको आवश्यकता तपाईँ हामीलाई परेको छ। तर अहिले यी पुराना शासकहरू, यी हिजो भदौ 23 र 24 भन्दा अगाडि मुलुकमा रहेका ठुला राजनैतिक दल बनाउँदा दलका नेताहरूलाई यदि हामीले जित्दैनौँ भने किन यसलाई जित्न दिने त भनेर उनीहरूकै निर्देशनमा, उनीहरूकै राजनीतिक दलमा हिजो सक्रिय भूमिकामा रहेका मानिसहरूलाई अगाडि सारेर नयाँ नयाँ राजनीतिक दलहरू खोलेर फेरि पनि बृहत नेपाली नागरिकहरूलाई धोका दिने हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताको तहमा पुग्न नदिनको निमित्त यो किसिमको षड्यन्त्रहरू भइराखेको छ। हेर्नुहोस्, किन त्यो षड्यन्त्र भएको छ त भन्दाखेरि अब देश चाहिँ मङ्गोल नस्लको मान्छेको हातमा, मङ्गोल समुदायको मान्छेको हातमा यो देश जाने परिस्थिति देखा परे पछाडि आज त्यो षड्यन्त्र भएको छ। अब तपाईहरूले देख्न पाउनुहुन्छ, हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले घोषणा गरिदिइसक्नु भएको छ। अब यो देशको शासकहरूले चाहेर नचाहेर, उनीहरूलाई रहर भएर नभएर जसै गरी भए पनि एउटा परिस्थिति आयो। अब मङ्गोल अनुहारको मान्छेलाई यो देशमा राष्ट्रपतिको रूपमा अथवा प्रधानमन्त्रीको रूपमा उभ्याउनै पर्ने परिस्थिति अब यो देशको शासकहरूको पहुँचमा आइपुगेको छ। आजसम्म त हाम्रो मान्छेहरूलाई यो देशका शासकहरूले पूर्ण रूपमा राष्ट्रपति पनि दिएन, पूर्ण रूपमा प्रधानमन्त्री पनि दिएन, उप प्रधानमन्त्रीसम्म बनायो, उपराष्ट्रपतिसम्म बनायो। तर अबको परिस्थिति भनेको चाहिँ त्यस्तो परिस्थिति रहेन। त्यो किन रहेन त भन्दा महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले दशकौँ वर्ष पहिलाबाट गर्दै आएको सङ्घर्षले अब पूर्णता पाउँदै पाउँदै गएको कारणले गर्दाखेरि पनि अब चाहिँ यो देशको शासकहरूले मङ्गोल नस्लको मान्छेलाई, मङ्गोल समुदायको मान्छेलाई रोक्न नसक्ने ठाउँमा, जसै गरी हिजो 46-47 सालको परिवर्तनको समयतिर पनि यो देशका शासकहरूलाई एउटा बाध्यात्मक परिस्थिति सृजना भइसके पछाडि मरिचमान श्रेष्ठलाई मरिचमान सिंह बनाएर जसरी प्रधानमन्त्री दिनु कर लागेको थियो, त्यसै गरी यो सङ्गठनको बेगको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनको यो दिन दुई गुणा रात चार गुणाको रफ्तारले अहिले जुन हिसाबले देशभरि यो सङ्गठनले आफ्नो परिचय फराकिलो बनाएर गएको छ, यस कारणले गर्दाखेरि पनि अब नेपालमा रहेका शासकहरू पुस्तौँ पुस्तादेखि तपाईँ हामीलाई ढाँट्दै छल्दै आएका शासकहरूलाई पनि हाम्रै नस्लको मान्छे, हाम्रै समुदायको मान्छेलाई कि राष्ट्रपतिको रूपमा कि प्रधानमन्त्रीको रूपमा उभ्याउनै पर्ने परिस्थिति चाहिँ उनीहरूको अगाडि सिर्जना भएको छ। त यति बेला चाहिँ तपाईँ हामीले अब के गर्नुपर्छ त भन्दा यो मुलुकमा नक्कली मयुरको रूपमा, नक्कली डाँफेको रूपमा, नक्कली कोइलीको रूपमा चाहिँ मङ्गोल समुदायको मान्छेलाई उभ्याउने कोसिस गरिराखेको छ। यिनीहरूबाट तपाईँ हामी सबैजना सजग र सचेत भएर अगाडि बढ्नुपर्ने परिस्थिति आएको कुरा यहाँहरूको बीचमा राख्दै आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा ललितपुरको आयोजनामा तपाईँहरूको माङकाल गाउँपालिका वडा नम्बर 3 गोटीखेल बजारमा तपाईँहरू सबैजना भेला भइदिनु भयो। अब यो सङ्गठन आगामी 2082 फागुन 21 गतेको निर्वाचनमा देशैभरिबाट 165वटै निर्वाचन क्षेत्रहरूबाट यो सङ्गठनको तर्फबाट उम्मेदवार दिने हिसाबले हामी देशभरबाट तयार भएर गइराखेका छौँ। त यति बेला चाहिँ तपाईँ हामीले फेरि पनि मैले अघि तपाईँहरूलाई बताएको कुरालाई अझै जोड दिएर भन्न चाहन्छु कि यो मुलुकमा अहिले नक्कली कोइलीको रूपमा, नक्कली मयुरको रूपमा, नक्कली डाँफेको रूपमा देखा परेको मान्छेहरूबाट तपाईँ हामी जोगिन आवश्यक छ। तपाईँ हाम्रो अनुहारको मान्छेहरूलाई प्रयोग गरेर तपाईँ हाम्रो टाउको माथि फेरि हान्ने गरेर हिजो जसरी इतिहासमा महाभारतकालीन समयमा जसरी हनुमानलाई रावणको विरुद्धमा चाहिँ प्रयोगमा ल्याइएको थियो, आज त्यसै गरी हाम्रै समुदायको विरुद्धमा हाम्रै मान्छेहरूलाई प्रयोगमा ल्याउने कोसिस भइराखेको छ। यति बेला तपाईँ हामी भावनात्मक नाताबाट माथि उठेर हामी खारिएको अनुभवबाट देश र बृहत नेपाली नागरिकहरूलाई यही देशमा स्वाधीन भएर बाँच्न पाउन सक्ने, आफ्नै देशमा स्वाभिमानी भएर बाँच्न सक्ने एउटा परिस्थिति निर्माण गर्नको निमित्त तपाईँ हामी सबैजनाले आफ्नो स्वविवेकको मत सही ठाउँमा दर्ज गर्नुपर्ने बेला आएको छ। तपाईँ हामीले हाल्ने, तपाईँ हामीले दान गर्ने एउटै मतदानले यो देशलाई स्वाधीन स्वाभिमान राष्ट्र बनाउने कि यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले चलखेल गर्ने विभिन्न किसिमका पश्चिमा शक्तिहरूको पिट्ठु बनेर यो मुलुकमा तपाईँ हामी हिजोदेखि आज जसरी बाँच्नुपर्ने परिस्थिति बन्यो, यही कुरालाई निरन्तरता दिने भन्ने कुराको निर्णय तपाईँ र मेरो एउटा भोटले हुन्छ। हेर्नुहोस्, तपाईँ र मसँग भएको त्यो एउटा भोटको अधिकारले, त्यो एउटा मतको महत्त्वले देश परिवर्तन गर्न पनि सकिन्छ, देशलाई भड्खालोमा लगेर हाल्न पनि सकिन्छ। युक्रेनको उदाहरण अघिदेखि दिइराखेका छौँ। युक्रेनको जनताहरूले त्यो एउटा मत लोकप्रियताको आधारमा दिएको कारणले गर्दाखेरि युक्रेन आज त्यो भड्खालोमा जागिन बाध्य भयो। आज रुसबाट उसले आफ्नो देशलाई स्वाभिमान स्वाधीन राष्ट्रको रूपमा उभ्याउन नसक्ने परिस्थिति सिर्जना भएर गएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले पनि अब हाम्रो मुलुकमा हाम्रो देशलाई स्वाभिमान राष्ट्रको रूपमा, हाम्रो देशलाई स्वाधीन राष्ट्रको रूपमा, हाम्रो देशलाई लोकतान्त्रिक गणतन्त्रको मुलुकको रूपमा बचाउन चाहने हो भने चाहिँ तपाईँ हाम्रो निमित्त चुनाव चिन्ह कुखुराको भालेको विकल्प छैन। यसो भन्दै गर्दाखेरि अन्य राजनीतिक दलमा कुद्ने साथीहरूले बोलेको कुराहरू पनि तपाईँहरूले सुन्नुहुन्छ होला। सुन्दाखेरि त उसले बोलेको कुरा पनि मिठै लाग्छ, राम्रै बोलेको हुन्छ, तर उसलाई चाहिँ के थाहा हुँदैन भन्दा उसले पाउने कुरा मात्रै देखेको हुन्छ, गुमाउने कुरा देखेको हुँदैन। हेर्नुहोस्, हामीले चाहिँ पाउने कुरा र गुमाउने कुरा त्यो दुइटै कुरालाई विश्लेषण गरेर हामीले कुन बाटो अङ्गीकार गर्दा सही हुन्छ भनेर हामीले चाहिँ त्यो हिसाबले निर्णय लिएर अगाडि बढिराखेका हुन्छौँ। यस कारणले गर्दाखेरि हनुमानलाई चाहिँ जहिले पनि चेतना कति दिएको हुन्छ भन्दा गुमाउने चेतना हनुमानमा हुँदैन। हेर्नुहोस्, हनुमानमा एउटै चेतना उसलाई के हुन्छ भन्दा महाभारतको कथा तपाईँले पल्टाएर पढ्नुभयो भने हनुमानलाई रामले के सिकाएको हुन्छ भने, हेर हनुमान, तैँले तेरो पुछारको टुप्पोमा आगो लगाएर तैँले रावणको लङ्का सबै जलाइस् भने तैँले रावणको लङ्का पनि पाउँछस्, विश्वको सुन्दरी रावणको बहिनी सुपर्णा पनि तैँले पाउँछस्। यस कारणले तैँले तेरो पुछारको टुप्पोमा आगो लगाएर रावणको लङ्का सबै जलाउनु पर्छ भन्दा हनुमानले के गर्छ, हो साँच्चै मैले त रावणको लङ्का नै पाउँदो रहेछु, रावणको बहिनी विश्वकै सुन्दरी सुपर्णा पनि पाउने रहेछु, लो त्यो सबै कुरा पाउँछु भने मैले किन नजलाउने भनेर उसले आफ्नो पुछारको टुप्पोमा आगो लगाएर रावणको लङ्का सबै जलाउँछ। तर त्यो हनुमानलाई के थाहा हुँदैन, त्यो मेरो पुछारको टुप्पोमा लगाएको आगोले रावणको लङ्का जले सँगसँगै त्यो पुछारको टुप्पोमा लगाएको आगोले मलाई पनि जलाएर नष्ट बनाउँछ भन्ने चेतना हनुमानमा हुँदैन। हेर्नुहोस्, यो अहिले देशमा देखा परेका नयाँ नयाँ राजनीतिक दलका यिनीहरूलाई पनि हनुमानको चेतना मात्रै दिएको छ। हेर्नुहोस्, यिनीहरूलाई के थाहा हुन्छ भन्दा पाउने कुरा थाहा हुन्छ, गुमाउने कुरा थाहा हुँदैन। युक्रेनको अहिलेको राष्ट्रपति जेलेन्स्कीलाई पनि पाउने कुरा थाहा थियो उसलाई। यदि तैँले हामीले भनेको मानिस भने के पाउँछस् भन्दा राष्ट्रपति। पाउने कुरा थाहा थियो, गुमाउने कुरा थाहा थिएन। यस कारणले गर्दाखेरि ती अदूरदर्शी लोकप्रियताको आडम्बरको मतले चुनाव जितेर गएको कारणले, जेलेन्स्की जस्तो मान्छेको हातमा सत्ता गएको कारणले गर्दा आज युक्रेनले त के पाएर, के पनि पाएन।